अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
बोल्न नपरे भए हुन्थ्यो।
कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया प्रकरणमा यसअघि आफूहरूले दिएको अभिव्यक्तिप्रति महजोडी अर्थात् वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले माफी मागेका छन्। एक कार्यक्रममा सहभागी हुनका लागि अस्ट्रेलिया पुगेका उनीहरूले त्यहीँबाट भिडियो सन्देश जारी गर्दै दर्शकसँग माफी मागेका हुन्। सिरोहिया पक्राउ भएको सन्दर्भमा केही दिनअघि कान्तिपुर टेलिभिजनले उनीहरूको प्रतिक्रिया लिएको थियो, जसमा महजोडीले लोकतन्त्रको लागि कान्तिपुर र सिरोहियाले लडेको भन्दै त्यस्तो व्यक्तिलाई हतारमा पक्राउ गर्नु ठिक नभएको प्रतिक्रिया दिएका थिए। उनीहरूको यो प्रतिक्रियापछि सामाजिक सञ्जालमा महजोडीको व्यापक आलोचना भएको थियो। उनीहरूको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा विभिन्न प्रकारका टिप्पणी भएका थिए। प्रहरीले अनुसन्धान गरिरहेको विषयमा सिरोहियाको बचाउ गरिएको भन्दै महजोडीले त्यसो गर्नु जीवनकै सबैभन्दा ठूलो भूल भएको केहीको प्रतिक्रिया थियो। सामाजिक सञ्जालमा आफूहरूका विषयमा नकारात्मक टिप्पणी आएपछि महजोडीले आफूहरूबाट त्रुटि भएको बताउँदै अपरझट प्रतिक्रिया दिनुपर्दा अल्मलिएको बताएका छन्। सामाजिक सञ्जालमा गालीको वर्षा भएपछि उनीहरूले माफी माग्दै भनेका छन्, हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दै थियौँ। त्यही बेला त्योभन्दा गम्भीर विषयमा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गर्नुभएको रहेछ। एउटा मुडमा बसेको समय अपरझट बोल्ने प्रस्ताव आयो। हामी पनि के बोल्ने भनेर अकमकियौँ। त्यसरी अपरझट बोल्दा हामीबाट त्रुटि हुन गएको महसुस हामीलाई भयो। अदालतमा विचाराधीन विषयमा आफूहरूले नबोलेको भए पनि हुने भन्दै उनीहरूले भनेका छन्, अदालतमा विचाराधीन विषयमा हामीले नबोलेको भए पनि हुन्थ्यो, हामीबाट त्रुटि भयो। त्यसका लागि हामीलाई यत्रो वर्ष आफ्नो सम्झेर माया गरिदिनु भयो। यो पटक पनि सबै कुरा बिर्सिदिएर आफूहरूलाई माया गरिदिनुहोला। वरिष्ठ कलाकार द्वयले माफी सहितको भिडियो पोस्ट गरेपछि यतिबेला फेरि विभिन्न प्रकारका प्रतिक्रिया सुरु भएका छन्। कतिपयले हतारमा बोलेर फुर्सदमा पछुताएको भनी टिप्पणी गरेका छन् भने कतिपयले माफी मागिरहन आवश्यक थिएन भनेका छन्।
नमस्कार।
नमस्कार।
अस्ति नै हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दैथ्यौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरूले बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुडमा बसेकोमा अपरझट टिभीमा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ, के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरझट किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुन गएको बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
बोल्न नपरे भए हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी लिइदिनु होला। धन्यवाद।